यहाँहरू सबैमा मेरो नमस्कार। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 10 को एकाइ 7बाट अति छोटा प्रश्नहरूको उत्तर ल्याउने भनेर आएका छौँ। हामी समूह भाग 1 भनेर ल्याएका छौँ र यसमा अरू भागमा पनि हामी ल्याउनेछौँ, जस्तै पाठ्यक्रममा 2007 सालको क्रान्ति, प्रधानमन्त्री व्यवस्थाको एक दशक र 70 सालदेखि 46 राजनीति गरेर जम्मा यसमा हामी पढ्ने पाठ भनेको 9वटा पाठ छ। 9वटा पाठ मध्येमा आज हामीले 9वटै पाठबाट भाग 1 भनेर ल्याएका छौँ। यो भाग 1मा हाम्रो के रहनेछ भन्दा जम्मा जम्मी 18वटा जति क्वेसन हामीसँग राखिएका छ, 18 क्वेसन राखिएका छौँ। यसमा यहाँलाई हामी प्रश्न 1मा राख्छौँ, दिल्ली सम्झौता भनेको के हो? नेपालमा राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक स्थापना गर्ने उद्देश्यले भारतको राजधानी दिल्लीमा भएको वार्तालाई दिल्ली सम्झौता भनिन्छ। नेपालमा सर्वप्रथम कहिले बजेट प्रस्तुत प्रकाशन गरिएको थियो भन्ने छ। नेपालमा बजेट चाहिँ 2008 साल साउनदेखि सुरुवात गरियो, तर पञ्चवर्षीय योजना भनेको फेरि 2013 सालदेखि सुरु गरिएको पाइन्छ। पञ्चायत व्यवस्था भनेको के हो भन्ने छ। जो गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायत, राष्ट्रिय पञ्चायतको संरचना मार्फत शासन चलाउने गरी सबै तहमा राजाद्वारा नै निर्धारण गरिएका उम्मेद्वार बीच मतदान भई प्रतिनिधि ठानेर शासन सञ्चालन गर्ने राजा महेन्द्रद्वारा स्थापित शासन व्यवस्थालाई हामी पञ्चायती व्यवस्था भनिन्छ। प्रश्न 4 छ, पञ्चायत व्यवस्था अन्त्य हुने दुई कारणहरू भनेको छ। पञ्चायत व्यवस्था अन्त्य हुने कारण त अब हुबहु निर्देशन गर्नु पर्थ्यो, पालना गर्नुपर्ने, हुबहु केन्द्रीय शासनको निर्देशन हुबहु मान्नुपर्ने, अनि मौलिक अधिकारहरू स्वतन्त्र र कुण्ठित हुनु, नराम्रा कामको विरोध गर्नेलाई दमन गरिनु, जनताको चेतनाको स्तर वृद्धि हुनु पनि थियो। पाँचमा छ, अन्तरिम मन्त्रीमण्डल भनेको के हो? अन्तरिम मन्त्रीमण्डल भनेको अर्को स्थायी मन्त्रीमण्डल बन्ने वातावरण नबनेसम्म काम गर्नका लागि बनाइएको मन्त्रीमण्डल हो। यस्तो मन्त्रीमण्डल निर्धारित समयमा तोकिएको जिम्मेवारी पुरा गर्छ। त्यस्तै गरेर प्रश्न छ, राजनीतिक परिवर्तन भनेको के हो? राजनीतिक परिवर्तन भनेको एउटा व्यवस्थाका ठाउँमा अर्को प्रकारको शासन व्यवस्था स्थापना गर्नु हो। जस्तै पञ्चायत जानु प्रजातन्त्र आउनु, बहुदल जानु गणतन्त्र आउनु। सातमा छ, विस्तारवाद भन्नाले के बुझिन्छ? सैन्य बल र हतियारको प्रयोगबाट अन्य राष्ट्रलाई आफ्नो पूर्ण बनाई आफ्नो राज्यको भूमि विस्तार गर्ने प्रवृत्तिलाई विस्तारवाद भनिन्छ। त्यसै आठमा छ, दोस्रो संविधान सभाको मुख्य उपलब्धि के हो भनेको छ। दोस्रो संविधान सभाको मुख्य उपलब्धि संविधान निर्माण गर्नु थियो। 2070 सालको काण्ड भनेको के हो भनेको छ नौमा। महत्वाकांक्षी राजा महेन्द्रले जननिर्वाचित बीपी कोइरालाको प्रधानमन्त्रीत्वमा गठन भएको सरकारलाई विघटन गरी दलहरूमाथि प्रतिबन्ध लगाई दलविहीन व्यवस्था सुरु गरेको घटनालाई 2070 सालको काण्ड भनिन्छ। यसमा 70 साल पुस 1 गतेलाई कालो दिन पनि मानिन्छ। 2070 साल पुस 22 गतेदेखि विधिवत रूपमा नेपालमा पञ्चायती व्यवस्थाको सुरुवात भएको थियो। जनकपुर काण्ड भनेको के भन्छ? विरोध के हो भन्ने छ। पञ्चायत विरोधी युवाहरूद्वारा राजा महेन्द्र चढेको गाडीमाथि बम प्रहार गरेका थिए 2018 सालमा। यस्तो घटनालाई चाहिँ हामी जनकपुर काण्ड भन्छौँ। जनकपुरमै भएको त्यो घटना। त्यसपछि ऐतिहासिक स्थलहरू भन्नाले के बुझिन्छ भन्ने चाहिँ प्रश्न 11मा विभिन्न ऐतिहासिक कालखण्डमा निर्माण गर्दै आएका महत्त्वपूर्ण दरबारदेखि धार्मिक स्थल र अन्य वस्तुहरू रहेको ठाउँलाई हामी ऐतिहासिक स्थल भन्छौँ। कोत पर्व भन्नाले के छ, के हो भन्ने छ। कोत पर्व नेपालको इतिहासमा ठुलो हत्याकाण्ड हो। रानीको विश्वासिलो पात्र है गगनसिंहको हत्या पत्ता लगाउने न्युमा कोतमा भएको भारदारहरूको बीचको विवाद भई मचिएको काण्डलाई चाहिँ हामी यो चाहिँ कोत पर्व भन्छौँ। त्यसपछि के भयो त भन्दा जङ्गबहादुर पावरमा आए र नेपालमा 104 वर्ष राणा शासन चल्यो। दिल्ली सम्झौताको विरोधमा को थिए भन्दा डाक्टर केआई सिंह दिल्ली सम्झौताको विरोधमा थिए। त्यस्तै गरी प्रश्न नम्बर 14मा छ, प्रथम विश्वयुद्ध अगाडि टर्कीलाई किन युरोपको बिरामी देश भनिन्थ्यो भन्ने छ। अटोमन सुल्तानहरूको अत्याचार टर्कीमा यतिखेर बढ्यो कि त्यहाँ बस्ने मानिसहरूलाई बिस्तारै आफ्नो स्वतन्त्रका लागि आन्दोलन सुरु गरे र जसका कारण अटोमन साम्राज्य कमजोर हुन थाल्यो र 19औं शताब्दीमा उक्त साम्राज्यको पतनको प्रक्रिया लगातार बढ्दै गएर बिस्तारै टर्कीको अवस्थामा यति कमजोर बन्यो कि टर्कीको नाम नै युरोपको बिरामी रहन गएको छ। प्रथम विश्वयुद्धको तत्कालीन कारण के थियो भन्दा अस्ट्रिया हङ्गेरीका राजकुमार र उनकी पत्नी बोस्नियाको राजधानी साराजेभोको भ्रमणमा गएका बेला ब्ल्याक ह्यान्ड सोसाइटीका सदस्य रहेका एक युवकले गोली हानी हत्या गरे। त्यसपछि के भयो त विधिवत रूपमा सन् 1914 जुलाई 18 देखि प्रथम विश्वयुद्ध भएको थियो। ब्ल्याक ह्यान्ड सोसाइटी किन स्थापना भएको थियो भने चाहिँ ब्ल्याक ह्यान्ड सोसाइटी स्थापना सर्बियाले स्थापित गुप्त सङ्गठन थियो। यसको उद्देश्य सर्बियाको राष्ट्रियता र स्वतन्त्रताको रक्षा गर्नु नै रहेको थियो। 1911मा, सन् 1911मा यसको स्थापित भएको थियो। आवधिक निर्वाचन भनेको के हो भन्ने छ? आवधिक निर्वाचन भन्नाले निश्चित समयको अन्तरालमा आवधिक निर्वाचन भनेको के हो भन्ने छ? आवधिक निर्वाचन भन्नाले निश्चित समयको अन्तरालमा नियमित रूपमा गरिने निर्वाचनलाई हामी आवधिक निर्वाचन भन्छौँ र यसले लोकतन्त्रको आधारभूत सिद्धान्तलाई समर्थन गर्दछ, जसमा नागरिकले आफ्नो प्रतिनिधिहरूलाई चयन गर्न पाउँछ। हस् त, यहाँहरू सबैमा मेरो पुनः नमस्ते र यहाँहरूले शुभ सन्ध्या पनि भन्न चाहन्छु र बिहान उठ्दा शुभ बिहानी पनि भन्न चाहे। र हाम्रो यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिएर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै म आजलाई बिदा पनि हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते। पुनः यहाँहरूमा नमस्ते गर्न चाहन्छु, नमस्ते। र यहाँहरूको एसईईको यात्रा शुभ रहोस् र यहाँको उच्च अङ्क ल्याएर यहाँहरू उत्तीर्ण हुनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। हवस् त, धन्यवाद, नमस्ते।